रोक रोक रोक, क्लोज हल्का माथि हान्दे, क्लोज माथि हान्दे। मसला हैन सिलौटोमा पिसेको यो चाहिँ कराउन भन्दाखेरि धेरै मान्छेहरूले हैन, धेरै साथीहरूले थाहा नहोला, टाटा 2515 भन्छ। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज पनि फेरि स्वागत छ एउटा नयाँ भिडियोमा। म चाहिँ घरमा आएको छु हैन। अहिले चाहिँ म यता चोकमा छु। म अब बजार जाने क्रममा छु, गाडी भएको ठाउँमा। सो आज चाहिँ लोड हुँदैन, गाडीलाई हल्का कामसाम गराउनु छ यताउति के के हुन्छ। सो यो भिडियो मार्फत हजुरहरूलाई म देखाउने छु, बताउने छु हैन। सो यदि भिडियो मन परिरहेछ अन्य भ्लगहरू हैन, सधैँ हेर्ने मान्छेलाई प्लिज हैन कमेन्ट पनि गरिदिनु होला हैन। जसले साथीले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। चाहिँ यहाँ चोकमा केटाहरू क्यारम खेल्दैछन्। हिजोको गाडी चाहिँ त्यो नालीमा गएको त्यो हो, अनि यो चोक हो हैन। सो अटोमा हाम्रो यो सानोमा पढ्ने स्कुल हैन, 5 क्लाससम्म पढेको स्कुल चाहिँ यो हो है। अर्को स्कुल चाहिँ तल हो, स्कुल गेट। अटो यहाँ आउँदैछ हाम्रो। अब म बजार गइरहेको छु, हल्का काम पनि छ। सो के के हुन्छ बताइहाल्छु हजुरहरूलाई है त। गाडी भएको ठाउँमा चाहिँ पुगियो है, पार्किङमा। यसको यो गाडीको उतापट्टि छ हाम्रो गाडी, त्यहाँ छ गाडी हाम्रो है गाइस। और अगाडि गर लै, और अगाडि गर। रोक रोक रोक, क्लोज हल्का माथि हान्दे, क्लोज माथि हान्दे। अझ बाहिर गर, ओ पछाडि गर, अझ जान्दे। ल रोक, ल उठा, जान्दे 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 जान्दे, ल रोक रोक भयो। साथीहरू फाइनली यहाँ हाम्रो गाडी लोड हुने भयो है। कबाड यहाँको मिल हो, पुरानो यो मैदा मिल हो। साथीहरू यो चाहिँ हाम्रो मैदा मिल थियो पहिला, दैजीभन्दा यतै हो। अहिले चाहिँ बन्द भइसक्यो, कति साल भयो हैन। यहाँको मालहरू बिक्दैछ।
यो गाडी होइन यहाँलाई लोड भएपछि इथर लगा भन न अन्त लगाए ठिक छ
घर जान।
साथीहरू, गाडी त्यहाँ लोडमा लागिसकेको छ देख्नुभयो होइन। अब म चाहिँ घरतिर लाग्दैछु, किनभने गाडी लागिसकेको छ। अब त्यहाँनिर लोड हुन्छ होइन, त्यहाँनिर अब दैजीमै हो लोड हुने चाहिँ, दैजीदेखि 2-3 किलोमिटर हो मेरो घर चाहिँ होइन माथि। सो घरतिर जाँदैछु, अब के गर्ने, लोड भइरहेको छ, भोलि अनि निस्किन्छ गाडी। त्यो सबै कुरो हजुरलाई थाहा नै हुनेछ। भाडा चाहिँ 32,000 हो है, हाम्रो चाहिँ भैरवाको लागि लोड हुँदैछ। चाहिँ घरमै छु आज, गाडी हिजो लोडिङमा लगाएर आएको, देखिसक्नुभयो होला भिडियोमा होइन। यो चाहिँ आज दोस्रो दिन हो। आज चाहिँ गाडी निस्किन्छ होला सायद। फोन गरेको, आधी चाहिँ हिजो लोड भइसक्यो अरे, आज लोड हुन्छ। सो साँझतिर निस्क्यो भने सबै देखाउने छु हजुरहरूलाई है। प्लिज कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, कमेन्ट गर्नुहोस्।
बेलुन।
साथीहरू, हामी चाहिँ माथि यता मासु काटेको थियो होइन, मासु लिन आएका थियौँ मर्निङ टाइममा।
ठिक छ नै थिए, भोलि मात्र आउने हो।
अब खानासाना खाएर गाडीतिर लाग्नु पर्यो, गएर चाहिँ अब मासु पकाइन्छ होइन, टक्क मिलाएर। साथीहरू, मैले खसीको मासु लिएर आएको थिएँ, यहाँनिर फ्राई हुँदैछ है। खै डाँडो यो अर्ग्यानिक चुलोमा
पानी दियो। टमाटर काटेको छैन।
टमाटर पछि हाल्ने हो कि।
अब
अब यसलाई चाहिँ मजाले प्याज भुटेर अनि त्यसपछि चाहिँ मासु हाल्नुपर्छ। यहाँनिर छ हाम्रो पिसेको मसला होइन, अनि यो पनि छ, यो करेन्ट मसला, अनि यो मिक्स मसला, यता टमाटरहरू छ, सबै कुरो। अब यहाँ पाक्दैछ मसला होइन, सिलौटोमा पिसेको। यो चाहिँ म चाहिँ होइन घरमा मासु लिए मात्र खाना पकाउने गर्छु, मतलब कुकिङ मासुको मात्र। हाल्न गइरहेका छौँ है, खसीको मासु हो यो चाहिँ।
कति भन्नु
यसमा चाहिँ अलि अट्छ कि अट्दैन भन्ने कुरो आयो।
झोल जानु भएन। भासी बुक गर्नु।
कुकरमा बनाएको भयो भने हुन्छ, त्यहाँ अलिक कराई सानो भयो। उहाँ हो। साथीहरू, फाइनली मासु भात खाँदै हो, अनि त्यसपछि गाडी भएको ठाउँमा जान्छु म। चलो खाना खाने के बाद में मिलते हैं। साथीहरू, गाडी लोड आधी भयो है, आधी बाँकी नै छ।
यस्तो यो लुगाहरू काट्दै हाल्दै काट्दै हाल्दै गर्दैछन्। यति चाहिँ भएको छ।
अनि यहाँ यत्रो लामो पाइप ल्याएर त।
अब यो चाहिँ हाम्रो 10 चक्के सिङ्गल क्राउन हो। टाटा 2515 भन्छ होइन, दुई दुई चाहिँ यहाँ खसेको छ होइन, टाटा 2515। सो यसको 10 चक्के गाडी हो, सिङ्गल क्राउन होइन मेरो चाहिँ। अनि यसको क्षमता भनेको चाहिँ तपाईँको ब्लू बुकमा 16.5 नेपालमा है, ब्लू बुकमा 16.5 र 17 टन पास हुन्छ नेपालमा जे होस् होइन। सो यसको क्षमता त्यस्तो हुन्छ। अनि यसले चाहिँ सिङ्गल क्राउन चाहिँ तपाईँको किन खासै मन पराउँदैनन् भन्दाखेरि चाहिँ पछाडिको टायरमा चाहिँ पावर हुँदैन, अगाडिको बिचको क्राउनको टायरमा मात्रै हुन्छ। सो त्यो अलि ब्याक गर्दाखेरि होइन उकालोमा चाहिँ ब्याक हुँदैन, प्लस एउटै टायरले दम दिएको हुनाले चाहिँ त्यो हुँदैन होइन। त्यही भएर चाहिँ हाम्रो त्यो 10 चक्के गाडीको चाहिँ त्यस्तो हुन्छ सिङ्गल क्राउनको होइन। 12 चक्के पनि सिङ्गलै हो, त्यति खासै अफरोडिङ पहाडको लागि पनि जाँदैन होइन। सो तराईको लागि एकदमै बेस्ट छ होइन। सो 17 टन माल बोक्छ यो गाडीले। बोक्न त अब क्षमता अहिले नेपालमा पास यति नै छ। इन्डियामा यही गाडीले तपाईँको 21 टन 22 टन बोक्छ होइन, पास सरकारदेखि पास भएको। अब बोक्न चाहिँ यसको 21 टन चाहिँ मजाले रन तान्छ होइन, त्यो केही प्रब्लम भएन। तर पास चाहिँ 17 टन है। अब क्राउन भन्दाखेरि धेरै मान्छेहरूले होइन, धेरै साथीहरूले थाहा नहोला। अनि यो डल्लालाई चाहिँ क्राउन भन्छ होइन। यसले चाहिँ गाडीलाई तान्छ, अगाडि खिच्छ र यसको पछाडिको भागमा चाहिँ हुँदैन होइन, सिङ्गल क्राउन त्यही भएर भन्छन्। त्यो भएको कारणले चाहिँ अलि 10 चक्केलाई रुचाउँदैन होइन। तर मलाई चाहिँ बेस्ट लाग्छ क्या फेरि 10 चक्के सिङ्गल क्राउन। धेरै टाढा पनि जानु पर्दैन होइन, नजिक नजिक अलिअलि हल्को हल्को माल आफ्नो मार्केट हो होइन। अब 6 चक्काको पनि आफ्नै मार्केट छ, अनि 10 चक्काको 12 चक्काको डबल क्राउनको होइन। सो मेरो लागि चाहिँ एकदमै बेस्ट मान्छु म। अनि धेरै अब साथीहरूलाई डाउट हुन्छ कि माल पाउँदैन माल पाउँदैन भनेर होइन। तपाईँहरूले मेरो प्रत्येक भिडियो हेर्नुहोस् होइन, मैले कहीँ पनि बस्नु पर्दैन के मालको लागि होइन, जहाँ गए पनि माल मिलिहाल्छ के, त्यस्तो केही प्रब्लम हुँदैन कि। त्यो मान्छेको सोच मात्रै हो कि एउटा होइन, माल मिलिहाल्छ जता पनि, टेन्सन भएन त्यसको लागि चाहिँ। सो गाइज आजको भ्लग यति नै होइन। गाडी लोड हुँदैछ, अब आज निस्किने भनेको छ, ननिस्केपछि भोलि चाहिँ यसले पैसा तिर्नुपर्छ आजको भाडा पनि। सो 5000 बढी लिन्छु म। So thank you so much सबैजनालाई है जसले भिडियो हेर्दै हुनुहुन्छ। यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला, साथैमा रहेको घन्टीलाई पनि अन गरिदियो, अलमा क्लिक गरिदिनु होला है त। सो आजको भ्लग यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, यदि मन परेमा एउटा लाइक पनि जरुर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो